प्रदेश सांसद नागेन्द्र शाह र पूर्व सांसद लेखनाथ आचार्यलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका सभापतिज्यू एवं आयोजक मित्रहरू, महामन्त्री, युवा नेता, भविष्यको तारा गगन कुमार थापाज्यू, अर्का तारा अर्का महामन्त्री विश्वप्रकाश शर्माज्यू, महामन्त्री द्वयजीले जुन किसिमको ऐतिहासिक विशेष महाधिवेशनको आयोजना गर्नुभयो र आज त्यसको उद्घाटन भएको छ, त्यसले गर्दा म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न भनेर बिरामी हुँदा हुँदै पनि तपाईहरूको सामने आएको छु। सारा साथीहरू, पुराना साथीहरू, तारानाथ राणाभाटज्यू, ओमकार श्रेष्ठज्यू, अर्जुन नरसिंहज्यू, महेश आचार्यज्यू लगायतका पुराना साथीहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, मुलुकभरिबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरू, सहभागी साथीहरू, सभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथीहरू, म तपाईहरूसँग धेरै कुराहरू भन्न गइरहेको छैन। 2012 सालमा सुवर्ण शमशेरज्यूले विशेष महाधिवेशन गरेको थियो। त्यही महाधिवेशन आज 70 वर्षपछि यो ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। विधि र विधान अनुसार अगाडि बढ्न दिनपर्छ, विधि र विधान अनुसार चल्न पर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नपर्छ भन्ने मेरो मान्यता छ। साथीहरू, आज म यहाँ कुनै पद माग्न उभिएको होइन। मैले धेरै, आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली काङ्ग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको। त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली काङ्ग्रेसले राणा फाल्यो, पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्न पर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनु पर्छ र उहाँहरूलाई उठाउनु पर्छ, जिताउनु पर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कङ्ग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ। मित्रहरू, मैले धेरै इतिहासका धेरै उथलपुथलहरू देखेको छु, धेरै अनुभवहरू गरेको छु र मित्रहरू, यो दोस्रो विशेष महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईहरूसँग फेरि भेट हुने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता गोपालमान श्रेष्ठज्यूलाई महत्त्वपूर्ण अभिव्यक्तिहरू राखेर जानुभएको छ। उहाँ अस्वस्थ भएको कारणले गर्दा अगाडि नै जान्छु भनेर उहाँ जानुभएको हो। म केही आसन गर्न जोड्न चाहे। नेपाली कङ्ग्रेस कालीकोटका पूर्व सभापति हर्षबहादुर बम, नेपाली कङ्ग्रेस अर्घाखाँचीका पूर्व सभापति कमल प्रसाद भूषाल, नेपाली कङ्ग्रेस प्युठानका पूर्व सभापति अमर भण्डारी, नेपाली कङ्ग्रेस कर्णाली प्रदेशका सहमहामन्त्री उपेन्द्र थापा, नेपाली कङ्ग्रेस बैतडीका पूर्व सभापति नरेन्द्र थापा, नेपाली कङ्ग्रेस ताप्लेजुङका पूर्व सभापति पूर्व सांसद लीला बोखिम, नेपाली कङ्ग्रेस खोटाङका पूर्व सभापति नरेश कुमार श्रेष्ठ, त्यसैगरी नेपाली कङ्ग्रेस पाल्पाका पूर्व सभापति माननीय वीरबहादुर राणा र डेमोक्रेटिक एग्रिकल्चर एसोसिएसन नेपाल डानका सभापति लगायत सबै समूहहरूलाई स्वागत गर्दै मैले पहिले पनि सूचना पहिले पनि भनिसकेको छु। निजामती कर्मचारी युनियनको अध्यक्ष उत्तम कटुवालजीलाई म आसन गर्नको लागि अनुरोध गर्दै म ढिलो नगरिकन म वक्ताहरूलाई शुभकामना सन्देशको लागि मैले यहाँ जोड्न गइरहेको छु। भोजपुरका पूर्व सभापति नन्दमणि राई, त्यसै गरी भोजपुरका पूर्व सभापति बालकृष्ण थापाज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब शुभकामना मन्तव्यको लागि आफ्नो 5 मिनटको समयभित्र आफ्नो भनाइहरू राखिदिनु हुन नेपाली कङ्ग्रेस महोत्तरीका महासमितिका सदस्य बजरङ्ग नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो ऐतिहासिक विशेष महाधिवेशनका आदरणीय सभापतिजी, हाम्रा युवाका हटहुटी, नेपालका समग्र जनता, नेपाली कंग्रेसका कार्यकर्ताका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख हाम्रा अतिथि द्वय महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, श्रद्धेय विश्वप्रकाश शर्माज्यू, मञ्चमा आसीन परम आदरणीय नेतागण, सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न जिल्लाबाट मेचीदेखि महाकाली, मधेसदेखि हिमालसम्म विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित नेपाली कंग्रेसका महाधिवेशन महासमिति युवा विद्यार्थी साथीहरू, शुभेच्छुकहरू, सम्पूर्ण पत्रकार बन्धु साथीहरू, आज हामी ऐतिहासिक परिस्थितिमा यहाँ उपस्थित भएका छौँ। आज हामी सबैलाई थाहा नै छ कि जुन विशेष अधिवेशन यो जुन अवस्था छ, यहाँ संगठनात्मक क्रियाको लागि मात्र हामी उपस्थित छैनौँ, त्यो आन्तरिक विषय हो। यहाँ आत्मसमीक्षाको लागि, आत्मसम्मानका लागि, आत्मसुधारका लागि र पुनर्जागरणको लागि सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। साथीहरू, आजको नेपाली कंग्रेस इतिहासले प्रमाणित गरेको पार्टी हो। राणा शासनको विरुद्ध आन्दोलन गरेको, लोकतन्त्र स्थापना गरेको र राजतन्त्रको अन्त गर्दै मुल्कमा संघीय लोकतान्त्रिक व्यवस्थाको स्थापना गरेको पार्टी हो। आदरणीय साथीहरू, हामीले स्वीकार्नु पर्ने अवस्था छ, हामीले बुझ्नु पर्ने अवस्था छ। आज पार्टीभित्र अत्यन्त चरम गुटबन्दी छ, अत्यन्त द्वन्द्वको अवस्थामा छ र गुटबन्दीलाई सङ्घर्ष र अविश्वासको अवस्थामा रहेको हुनाले यो विशेष महाधिवेशनले यहाँबाट एउटा नयाँ दिशा दिनेछ, गुटबन्दीलाई कमजोर गर्नेछ, चरम गुटबन्दीलाई अथवा अस्थायी गुटबन्दीलाई विशेष अधिवेशनले तिलाञ्जली दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, त्यसले गर्दा यहाँ देशका विभिन्न कुनाबाट आएका साथीहरू, हामी यहाँ किन आएका छौँ? युवा साथीहरू रोजगारको अभावमा विदेशिएका छन्, किसानको समस्या छ, मजदुरको समस्या छ, रोजगारको समस्या छ। तसर्थ यी सम्पूर्ण कुरालाई यो विशेष अधिवेशनले र नेतृत्वलाई कसरी यो गर्ने, आज यो यहाँको साक्षी, हामी सबै यहाँ साक्षी छौँ। आज यो मञ्चमा हाम्रा आदरणीय सभापति, सम्मानित सभापति शेरबहादुर देउपाजी हुनुहुन्न, हाम्रा कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्न, तर यो साक्षी छ, यो इतिहासले हामीले यहाँबाट उहाँलाई, उहाँको जाओस् आवाज यहाँबाट कि सम्पूर्ण साथी जुटेर यो एकताको अधिवेशन गरेर नयाँ विश्वास सिर्जना गरेर नयाँ बलियो पार्टी निर्माण गरेर एकताको पार्टी निर्माण गरेर दिन सन्देश जाओस् भन्ने म यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू, हामीले आवेगमा समस्याको समाधान हुन्न, हामीले अनुशासित भएर पार्टीको सीमामा बसेर, पार्टीको मर्यादामा बसेर हामीले विभिन्न निकास निकाल्नु पर्ने हो। आज यहाँ 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि साथीहरूको उपस्थिति छ। यो पार्टीको एकता हो कि होइन? यहाँ पार्टी हो कि होइन? यहाँ हामी सम्पूर्ण नेपाली कंग्रेसका पार्टीका साथीहरू उपस्थित छौँ। त्यसले गर्दा नेपाली कंग्रेसका आदरणीय सभापति, कार्यवाहक सभापति, सम्पूर्ण पदाधिकारी साथीहरू र केन्द्रीय सदस्यहरूसँग पुनः अनुरोध गर्न चाहन्छु, अहंकारबाट समस्या समाधान हुन, अहंकारले विनाश मात्र गर्न सक्छ। तसर्थ समन्वयकारी भूमिका निर्वाह गरेर म याद दिलाउन चाहन्छु, यही पार्टीमा आजभन्दा वर्षौं वर्ष यस्तै एउटा सानो भेला, यो त विशेष अधिवेशन हो, भेला बोलाइएको थियो। गिर्जा बाबुले बोलाउनु भएको थियो त्यो भेला, र त्यो भेलामा जब विकट परिस्थिति बन्नुभयो, हाम्रा सन्त नेता आदरणीय कृष्ण प्रसाद भट्टराईजी आएर एकताको आह्वान गर्नुभयो र पार्टी आफ्नो बाटोमा लागे। तसर्थ पुनः यो एकताको अधिवेशनलाई पूर्णता दिनको लागि सम्पूर्ण आदरणीय महानुभावलाई आफ्नो आफ्नो ठाउँबाट यहाँ तसर्थ सम्पूर्णलाई धन्यवाद दिँदै र हामी मधेसका हौँ, हामी मैथिली पनि बोल्छौँ, हामी भोजपुरा पनि बोल्छौँ, हामी बज्जिका पनि बोल्छौँ, हामी थरुवट पनि बोल्छौँ, तर हामी समग्र नेपाली यहाँ भएको हुनाले, समग्र नेपालको उपस्थिति यहाँ भएको हुनाले हामी नेपाली पनि बोल्दछौँ। पुनः हाम्रा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै, धन्यवाद दिँदै विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै विराम लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद बजरंग नेपालीज्यू। संघर्ष करते हुए मत घबराना, क्योंकि संघर्ष के दौरान ही इंसान अकेला होता है, सफलता के बाद तो सारी दुनिया साथ होती है। यो इन्कलाब, यो संघर्षमा हामी साथ साथै छौँ। अब यस पछाडि आफ्नो भनाइ राख्नको निमित्त सांस्कृतिक महासंघको अध्यक्ष तीर्थ थापाज्यूलाई हार्दिक आग्रह गर्दछु।
सम्पूर्ण पार्टीका भातृ एवं शुभेच्छु संस्थाका तर्फबाट तीर्थ थापा दाई बोल्दै हुनुहुन्छ। म यसमा उहाँ आउँदै गर्दा दलित सङ्घका केन्द्रीय अध्यक्ष लोकबहादुर विश्वकर्माजीलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस गुल्मीका पूर्व सभापति त्रैलोक्य प्रताप सेनज्यूलाई अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस सुर्खेतका पूर्व सभापति कमलराज रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेस प्युठानका पूर्व सभापति दिवाकर गौतमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय जगदीश उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी जुम्लाका पूर्व।